मेरो घर जुम्ला तातोपानी वडा नम्बर 3 लिताकोट हो। म चाहिँ हाम्रो अर्ग्यानिक सामान बिक्री र स्याउ बेच्नको लागि सुर्खेत आएको थिएँ। त्यसमा तपाईँको यो कम्पनीले मलाई जो अवसर दियो, यहाँ मैले अन्तर्पत्र लिएँ, म यहाँ पास भएँ। र यसपछि सरले जो मलाई भन्नुभयो कि तपाईँहरूको विषयमा बोल्नुहोस् भन्ने कुरा गर्नुभयो र म त्यसको विषयमा बोल्दैछु। म चाहिँ कृषि क्षेत्रमा आबद्ध छु। कृषि क्षेत्रमा तपाईँको के हो भने सबै मान्छेहरू आबद्ध छन् र त्यसमा के हो भने आधुनिक किसिमको कृषि क्षेत्रलाई बढाउनको निम्ति म तयार छु। र मैले सबै ठाउँमा हेरेँ कृषि कसरी गर्नुपर्छ भन्ने कुराकानी तपाईँको के हो भने सबै केही साथीहरूलाई त थाहा छ, तर अद्भुत पुरै होल तपाईँको कृषि क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराकानी मैले त्यो तरिकाको देखेको छैन। किनभने म एकचोटि विदेश गएको थिएँ, अब विदेशमा कृषि कसरी गर्छन् भन्ने कुराकानी थोरै मलाई ज्ञान थियो, तर अब मेरो भने जस्तो त हुँदैन। तर पनि सबैले के गर्नु पर्यो भने आफ्नो तपाईँको लोकालिटी जे आफ्नो माटोमा फल्छ त्यही कुरालाई अलिकति आधुनिक तरिकाले गर्नु पर्यो। जस्तै हाम्रो जुम्लामा तपाईँको स्याउ फल्छ भने सुर्खेत, काठमाडौँ, नेपालगञ्जतिर तपाईँको आँप फल्छ, कागतीहरू फल्छ र त्यो तपाईँको त्यतातिर लाग्नु पर्यो। र खेती गर्दा पनि, तरकारी खेती गर्दा पनि के हो भने जग्गालाई सिँचाइयोग्य बनाएर तपाईँको अलिकति ब्याटको चक्लाबन्दी गरेर तपाईँको के हो भने त्यसलाई ब्याट सिस्टममा अथवा आधुनिक किसिमले बनाउनु पर्यो भन्ने मेरो कामना हो। जस्तै हामीले तपाईँको धान त लगाएका हुन्छौँ, धानलाई तपाईँको समयमा पानी हाल्नु पर्यो, गोड्नु पर्यो, मिल्नु पर्यो होइन, अनि मात्रै धान फल्छ। तर यहाँ भनाइ के छ भने धान लगाएपछि फल्छ भन्ने मात्रै छ, त्यसरी फल्दैन। त्यसलाई चाहिँ हरेक कुरा धानले मागेको चिज के हो त्यो दिन सक्नु पर्यो र त्यसलाई निरन्तरता दिनु पर्यो, अनि मात्रै त्यो धानबाट हामी सफल हुन्छौँ। जस्तै हामीले कुखुरा पालन गरिराखेका छौँ भने कुखुरा पालन गर्दाखेरि उसलाई चाहिने आहारा कति दिने हो, कहाँ राख्दा ठिक हुन्छ, कुन बेला पानी दिने, बजार कहाँ छ, त्यो सबको ग्यारेन्टी गरेर त्यो कुखुरा पालन गर्नु पर्यो। र यदि आफूले नबुझेको कुरा आफू जानेको मान्छेलाई र हाम्रो कृषि क्षेत्र छ कृषिलाई त्यता गर्नु पर्यो। र यदि गर्दा गर्दा पनि तपाईँको भएन भने अर्को कुरा त्यो हामीले गरेका छैनौँ। जस्तै यो सुर्खेत बजारमा मात्रै तपाईँको म यहाँ घुम्दै आएँ, सायद यहाँ तपाईँको यत्रो सरकार छ, कर्णाली प्रदेश छ, यो कर्णाली प्रदेशमा तपाईँको के हो भन्नुहुन्छ भने गाडीहरू यहाँ चलिरहेका छन् र यहाँ चाहिँ रोडमा लाइन कोरेको छैन, चोकमा फोहोर उठाएको छैन, नाली साफ गरेको छैन, सबै मिलेर त्यसको व्यवस्थापन पनि गर्नु पर्यो। जस्तै सायद पाटनमा पनि यसरी तपाईँको भेडाहरू व्यवस्थित तरिकाले हिँड्छन् भने यो सुर्खेत बजारमा गाडी बाइक मान्छे भेडाभन्दा पनि आँखा नगरेको जसरी हिँड्छन्, यो तरिकाले भएन। सायद तपाईँहरू हेर्नुहुन्छ, तपाईँ सुर्खेत बजारमा मङ्गलगिरी चोकमा हेर्नुहोस्, फोहोरको थुप्रो छ, चोकमा हेर्नुहोस्, तपाईँको क्रस गर्ने ठाउँमा हेर्नुहोस्, त्यहाँ त रेखाहरू कोरेका छैन, मान्छेहरू ठोकिएका छन्, मान्छे रक्सी खाएर ढलेका छन्, एकले अर्कालाई धम्काएका छन्। बस पार्कमा जानुहोस्, टिकट काट्दाखेरि त्यो कुरा केही छैन, लाइनै लाइन छन् भने यो हरेक कुराले व्यवस्थित गर्न, किनभने सरकारले र यहाँको सम्बन्धित स्थानीय निकायले पनि ध्यान दिनु पर्यो भन्ने मेरो कामना हो। होइन, स्वास्थ्यको विषयमा हेर्नुहोस्, हामी जुम्लाबाट आउँछौँ, हस्पिटलमा जान्छौँ, त्यहाँ कुनै अत्तो पत्तो छैन, कुन ठाउँ के छ, कुन सामान कहाँ छ, कता जाने बाटो हो, त्यसको रेखाङ्कन कोरिएको छैन। त्यसको चाहिँ मार्गनिर्देशन के हो भने यहाँको सरकारले गर्नुपर्छ जस्तो मलाई लाग्छ। भने त्यो भएको कारणले सबैले के गर्नु पर्यो भने सबै मान्छेहरू तपाईँको विदेशमा जानुहोस्, तपाईँको एउटा मान्छे पनि खाली हिँडेको देखिँदैन भने यहाँ त 12 महिना तपाईँको बजारमा के हो भने एउटा हातमा प्लास्टिक समातेका हुन्छन्, पुरा खालीका खाली हिँड्छन्, बेलुका गएर खाना खाने बाहेक अरू केही काम छैन। सबै घुम्ने मान्छेहरू रोजगारको ग्यारेन्टी गरेर घुम्नु पर्यो। अलिकति लाइनमा के जुन मान्छेले जे काम गर्छ त्यो काममा आबद्ध हुनु पर्यो। कर्मचारी कर्मचारी ठाउँमा जानु पर्यो, शिक्षकले शिक्षक ठाउँमा जानु पर्यो, ड्राइभरले गाडी चलाउनु पर्यो, कृषकले कृषि गर्नु पर्यो। र यहाँ त के भइरहेको छ भन्नुहुन्छ भने हाम्रो देश नेपालमा सबै मान्छेहरू एकै ठाउँमा भएर एकले अर्कालाई ठग्ने बाहेक अरू केही उपाय भएको छैन। सबै मान्छेले पसिना निकाले मात्रै तपाईँको खाना मिल्छ। यदि हामी आत्मनिर्भर हुन सकेनौँ भने अहिले नेपालको हालत र हाम्रो गाउँको हालत यही भइरहेको छ। यहाँ युवकहरू नेपालमा छैन, विदेशमा गएका छन्, ताकि त्यही पैसाको लागि विदेशमा 35-40 हजार दिन्छन् भने यहाँ एकचोटि कुखुरा फार्म गर्नुहोस्, बङ्गुर फार्म गर्नुहोस् भने एकै महिनामा लाखौँ कमाउन सकिन्छ। र गर्ने मान्छेहरू के भइरहेका छन् भन्नुहुन्छ भने यो सरकारकै कारणले र त्यसलाई सम्बन्धित निकायले राम्रोसँग नहेर्दाखेरि ऋणले डुबेर ऋण थाप्लोमा हालेर न रातभरि सुत्छन्, न खाना खान सक्छन्, न घर परिवारसँग बस्न सक्छन्, उनीहरू भौतारिएका छन्। यसको व्यवस्थापन के गर्नुपर्छ भने सबैले एकजुट भएर गर्नुपर्छ। हामी एक्लैले अब गर्ने सम्भावना छैन। हामी सबै एकजुट भएर के गर्नुपर्छ भने यसलाई समाधानतिर लाग्नुपर्छ भन्ने मेरो कामना हो।
जुम्लातिरको गीत आउँदैन?
जुम्लातिरको गीत त खासै तपाईँको मलाई त्यस्तो त्यो डाकै छोरी गरेर त आउँदैन होइन, हल्का टुक्का त तपाईँको त्यति पनि अलिकति मलाई त्यो बोलीबाट नै हुन्छ, त्यस्तो तपाईँको गीतबाट तपाईँको अब कोसिस गरौँला होइन।
हल्का टुक्काहरू गीतबाट हुन्न? त्यहाँका उखान टुक्काहरू?
उखान टुक्काहरू तपाईँले के भन्ने अब, आजभोलि के खबर छ सुर्खेत बजारको, आजभोलि के खबर छ सुर्खेत बजारको, आफ्नै आफन्तको मन पनि उँध्यारो देखे आफ्नै आफन्तको, यही हो।
ठिकै छ, ठिकै छ।
के अरे अब सबैले के गरिदिनु पर्यो भने आफ्नो काममा तपाईँको चिन्तित भई र आफ्नो केटाकेटीलाई संस्कारमा लगी र आफ्नो भविष्यलाई उज्जवल बनाउने मैले कामना गरेको छु भन्दै म चाहिँ आजको लागि यहीँबाट बिदा हुन्छु। हस्त नमस्ते।
एकदम धन्यवाद, धन्यवाद। ल।